जसले पितृको नाममा औँसीमा र पितृको नाममा श्राद्ध, दैनिक तिथिमा श्राद्ध र औँसीमा केही दान गर्छ भने त्यो घर मन्दिर नै बन्नेछ। ध्यान दिएर सुन्नुभएको होला, त्यो घरमा पितृको र कुलको जहिले पनि बास हुन्छ। अर्को रहेको छ जसले कुलको पूजापाठ गर्छ यस्तो अवस्थामा, कस्तो अवस्थामा, छोराको बिहे अगाडि नै कुललाई पूजा गर्छ, पितृलाई सम्झिन्छ। पितृको पूजापाठ श्राद्ध 96 प्रकारका हुन्छन्, 96 प्रकारका श्राद्ध हुन्छन्। जुन श्राद्ध सकिन्छ भने दैनिक पनि गर्न मिल्छ, दैनिक पनि गर्न मिल्छ है। श्राद्ध काम सिद्धिका लागि, शुभ बिहेका लागि, व्रतबन्धका लागि, भावतका लागि, अघिल्लो दिन तपाईँको 3 दिन अघिदेखि तपाईँको कपाल मण्डन गरेर यसका विधि धेरै छन्। जसले पितृ र कुललाई शुभ कार्यभन्दा अगाडि सम्झिन्छ। जस्तै हामीले चाहिँ अष्टमीको दिन कसलाई सम्झिनु पर्यो? कुलको पूजा गर्दा पर्यो र स्वयं कुल देवताको आशीर्वाद वर्षिन्छ। जब खुसियालीमा हर पर हल्सी सम्झिन्छ त्यो घरमा आशीर्वाद वर्षिन्छ। जुन घरमा सन्तोष गर्ने बानी छ, यसको अर्थ रिस, डाहा, झै झगडा, फलाना यति कमायो, फलाना यति सम्पत्ति ल्यायो, हिजो फलाना धेरै काममा म कम कामी, त्यो पनि होइन। भगवती काली माताको हो, कामी त आफै आउँछ भित्रबाट हल्लाएर। सुन्नुहोस्।